नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पञ्चाङ्ग गणितमको चौथो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी मध्यम गति साधनमका विषयमा चर्चा गर्नेछौँ। विशेष गरी ग्रहको मध्यम गति भनेको के हो, मध्यम गति साधन कसरी गर्न सकिन्छ, सूर्य सिद्धान्तीय सूत्र, विधि, प्रक्रियाको उदाहरण सहितको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ परिचयबाट। ग्रहले एक दिनमा पार गर्ने मान नै गति हो। एक दिनमा ग्रह मध्यम मानले कति हिँड्छन् भन्ने कुरा सूर्य सिद्धान्तमा उल्लेख गरिएको छ। मध्यम ग्रह निकाल्ने सूत्रको अहर्गणका स्थानमा एक राखेर हिसाब गर्दाखेरि भगणादि मध्यम गति हुन्छ र त्यसलाई 360 ले गुणन गर्दाखेरि अंशादि गति हुन्छ। यो गति निकाल्ने, मध्यम गति निकाल्ने सूत्र हो। अब ग्रहको मध्यम गति निश्चित छ भने स्पष्ट गति चाहिँ यही मध्यम गतिको तल अथवा माथि आसपासमा नै रहन्छ। एक दिनमा ग्रह जति हिँड्छन् त्यही उक्त ग्रहको गति हुन्छ। मध्यम मानले एक दिनको ग्रहको गतिलाई मध्यम गति भनिन्छ र उक्त दिन कति हिँडेका छन् त्यो चाहिँ स्पष्ट गति हुन्छ। अब यसरी हामीले पात्रोबाट आज ग्रहको गति कति रहेछ भन्ने कुरा निकाल्नु पर्यो भने भोलिको ग्रह स्पष्टबाट आजको ग्रह स्पष्ट घटाइदिनु, जति मान आउँछ त्यो स्पष्ट गति हुन्छ उक्त ग्रहको। यसै गरी युगको दिनले त युग ग्रह भगण पाउँछन् भने एक अहर्गणले के भन्दाखेरि मध्यम गति पाउँछ। यो जसको बारेमा हामीले यहाँ सूत्र बताइ पनि सक्यौँ। र ग्रहको मध्यम गति निकाल्ने उदाहरण सहित चाहिँ अब हामी प्रस्तुत गर्दैछौँ। ग्रहाणाम मध्यम गति साधनम। अब यहाँ मैले सूत्र पनि प्रस्तुत गरिरहेछु र साथसाथै यहाँको अंशादि मान अंशादि दशमलवमा पनि छ र अंश कला विकलामा पनि यहाँ उल्लेख गरिरहेछु। यहाँ भगण नआउने भएको कारणले गर्दाखेरि हामीले सिधै 360 ले गुणन गरिदिँदा हुन्छ। हामीले ग्रह स्पष्ट गर्दाखेरि मध्यम ग्रह निकाल्दाखेरि चाहिँ भगणलाई कटाएर राखेका थियौँ। भगण पनि यहाँ शून्य नै आउँछ, त्यो भएको कारणले गर्दा सिधै गर्दाखेरि पनि हुन्छ। यसरी मध्यम चन्द्रमा पनि के गर्यौँ भन्दा चन्द्रमाको मध्यम चन्द्रमाको भगण राख्यौँ, त्यसपछिबाट एकले गुणन गऱ्यौँ। यो युगको दिन भनेको 15 70 91 78 28 ले भाग गरिदिउँ, जति आउँछ। भन्नुको मतलब यो निश्चित मान छ। यो सूर्य सिद्धान्त अनुसार र अन्य सिद्धान्त अनुसार पनि एउटै एउटै नै पाइन्छ। ब्रह्म सिद्धान्त अनुसार भनौँ, सिद्धान्त शिरोमणि अनुसार पनि कुरो एउटै नै छ। र यो चाहिँ अब 59 8 यो सूर्यको मध्यम गति हो। अब चन्द्रमाको 13 अंश 10 कला 35 विकला, चन्द्रोच्चको 6 कला 41 विकला, चन्द्रपात भनेको राहुको 3 11 यो कला विकलामा आउँछ। मध्यम मङ्गलको गति के हुन्छ भन्दा 31 26, 31 कला 26 विकला। बुधको 59 8, बुध शीघ्रोच्चको 4 अंश 5 कला 32 विकला। त्यसै गरी मध्यम गुरुको 4 59, यो मध्यम 5 पनि मानिन्छ, 5 5 कला पनि मानिन्छ, 4 59 हो। यसै गरी शुक्रको 59 8, यो शुक्र बुध सूर्य, सूर्य बुध र शुक्रको एउटै हुन्छ मध्यम गति चाहिँ। यो 59 8, बुधको पनि 59 8, शुक्रको पनि 59 8। किन भन्दा शुक्र मध्यम एउटै हुन्छ, शुक्रोच्च शुक्र शीघ्रोच्च र त्यसपछि बुध शीघ्रोच्च चाहिँ फरक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि शीघ्रोच्चबाट हेरिन्छ ती कुराहरू। यसै गरी मध्यम शनिको 2 कला। यसरी हामीले ग्रहको मध्यम गति ल्याउन सक्छौँ। यसरी हामीले हिसाब गऱ्यौँ भने पनि यो आउँछ, हजुरहरूले पनि गरेर हेर्न सक्नुहुन्छ। अब मध्यम गति साधनको प्रक्रिया मैले जस्तो यहाँ उदाहरणसहित पनि प्रस्तुत गरेको छु, हजुरहरूलाई सजिलो होस् भन्नका लागि। यहाँ एउटै सूत्रमा ग्रहको मध्यम गति युग ग्रह भगणलाई एकले गुणन गरिदिने, 15 70 91 78 28 ले भाग गरिदिने, भगणानी मध्यम गति आउँछ। भन्नु मतलब युगको दिनले त युगको अर्गण पाउँछ भने एक दिनले के पाउँछ भन्दा त्यो एक दिनको गति आउँछ, एक दिनको जति हिँड्छ ग्रह त्यही आउँछ। अब यसैलाई 360 ले भगणादि आउँछ, भगणादिलाई भगण शेष बनाएर 360 ले गुणन गरिदिँदा भइहाल्छ। शून्य नै आउने भएको कारणले गर्दाखेरि हामीले सिधै 360 ले गुणन गर्दाखेरि पनि हुन्छ। शून्यमा शून्य घटाउँदा यहाँ जस्तो मैले यहाँ सूर्यको उदाहरण प्रस्तुत गरेको छु, जस्तो के हुन्छ भन्दा शून्यमा यो के आयो भन्दाखेरि सूर्यको 43,20,000 गुणा 1 भागा 15 70 91 78 28 गुणा 360। अब यो गर्दाखेरि कति आयो 0.0027377851516 4 आयो। अब यो मानलाई शून्यबाट घटाउँदा शून्य बाँकी रह्यो, त्यस कारणले घटाउनु र नघटाउनु एउटै कुरो भयो। 360 ले गुणन गरिदिनु, 0.985602655 आयो। यो अंशादि गति आउँछ। अब यसलाई कला विकलामा बनाउनु, डिग्री मिनट सेकेन्ड बनाउँदाखेरि 0.598 आउँछ। यो हाम्रो सूर्यको गति भयो मध्यमको।
अब त्यसपछिबाट अब चन्द्रमाको पनि हेरौँ। चन्द्रमाको पनि यो हामीले के हुन्छ, चन्द्रमाको यो भगण राख्यौँ। चन्द्रमाको भगण राखेर अरू प्रक्रिया त्यही नै हो, एकले गुणन गऱ्यौँ, 15 70 91 78 28ले भाग गऱ्यौँ, गर्दाखेरि 0.0366 0097 818 478 आयो। अब यही मानलाई यो चाहिँ भगण कटाइदिउँ, भगण कटाउँदाखेरि त्यति नै रहन्छ, 360ले गुणन गरिदिउँ, अंशादि आउँछ। यसलाई यो अंशादि मानलाई अंशकला विकलामा लैजाउँ, यो मान आउँछ। यसरी हामीले उदाहरण यसरी गर्न सक्छौँ। यसै गरी अब यो राहु भनेको चन्द्रपात, चन्द्रमाको पातलाई राहु भनिन्छ। चन्द्रपातको हामीले भगण र यहाँ राख्छौँ। चन्द्रपातको भगण राखेपछि हाम्रो मध्यम यो चन्द्रपातको यहाँ राख्यौँ, चन्द्रपातको भगणमा राख्दाखेरि यो कला विकलामा आउँछ 11 1 3 11 चाहिँ यो निश्चित हुन्छ राहुको। यसै गरी अब भौमको मङ्गलको हेरौँ, मङ्गलको पनि 3 31 26 आएको छ। यसै गरी अब बुधको हेरौँ, बुधको गर्दाखेरि पनि यो कति आउँछ भन्दाखेरि 59 8, यो त सूर्य बुध शुक्रको एउटै नै भइहाल्यो। त्यसै बुध शीघ्रोच्चको आउँछ 4 अंश 5 कला 32.344 आउँछ। यसरी यो अंशादि मान आयो। यसै गरी गुरुको हेरौँ, गुरुको पनि हामीले यहाँ यसरी गणना गरेर राखेको छु, हजुरहरूले सँगसँगै गणना गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी बृहस्पतिको भइगयो, शुक्रको हेरौँ, शुक्रको पनि हाम्रो के आउँछ भन्दाखेरि शुक्र मध्यम शुक्र त सूर्यको जे छ त्यही नै हो। यसै गरी अब शुक्र शीघ्रोच्चको चाहिँ शुक्र शीघ्रोच्च चाहिँ 1 अंश 36 कला 7.727023 यो अंशादि शुक्र शीघ्रोच्च आउँछ। अब यहाँ शुक्र शीघ्रोच्च, बुध शीघ्रोच्च अरू पनि छन्। अब त्यसपछि मङ्गलको शीघ्रोच्च भनेको मध्यम सूर्य बराबर हुन्छ, गुरुको मङ्गल बृहस्पति र शनिको मध्यम सूर्य बराबर हुन्छ शीघ्रोच्च, अरू बुध र शुक्रको छुट्टै हुन्छ। अब यो हामीले अगाडि प्रस्तुतिहरूमा प्रश्न थप प्रश्न रहनेछौँ र यसरी हामीले के हुन्छ शनिको पनि हामीले मध्यम गति प्राप्त गर्न सक्छौँ। अब मध्यम गति ल्याइसकेपछि एक दिनमा त ग्रह यति हिँड्छन् भने अब हामीलाई चाहिएको समयमा कति हिँड्छन् भनेर समय संस्कार गर्नका लागि हामीलाई यो आवश्यक पर्छ। र मध्यम स्पष्ट गति साधन गर्नका लागि पनि मध्यम गति साधन गरिसकेपछि स्पष्ट गति साधन गर्नका लागि हामीलाई आवश्यक पर्छन्। त्यो भएको कारणले गर्दा हामीले मध्यम गति साधन गर्नुपर्ने हुन्छ। सूर्यादि नवग्रहको मध्यम गति साधन गर्ने प्रक्रिया मैले आज यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।